र सबैलाई नमस्कार। यहाँहरू एकदम छोटो समयमा पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो हामीले हाम्रो मन्तव्य या हाम्रो कुरा यहाँ राखेका छौँ, फेरि पनि म एउटा पढेर सुनाउँ, त्यसपछि तपाईँहरूको क्वेसन एन्सर हामी गर्छौँ। सरकारले वैदेशिक लगानी भित्र्याउन आगामी चैत 15 र 16 गते राजधानीमा नेपाल लगानी सम्मेलन गर्ने तयारी भइरहेको छ। लगानी सम्मेलनको तयारी गर्दै गर्दा मुलुकभित्रको लगानीको सुरक्षामा गम्भीर प्रश्न उठेको हामीलाई महसुस भएको छ। विदेशी लगानीमा बनेका, स्वदेशी लगानीमा बनेका पूर्वाधार तथा आयोजनामा केही व्यक्तिको स्वार्थले आक्रमणको प्रयास हुन थालेको छ र हामी असुरक्षित महसुस हुन थालेका छौँ। यस्तो अवस्थामा निजी लगानीको सुरक्षाको प्रत्याभूत नभएसम्म विदेशी लगानी भित्र्याउन कठिन हुने हाम्रो धारणा छ। यो पर्यटकीय गन्तव्य ठमेलमा केही समय अघि सञ्चालनमा ल्याएको यो छाया सेन्टर अहिले गलत प्रचारको शिकार बन्न खोजिएको छ। 3 दर्जनभन्दा बढी स्वदेशी लगानीकर्ताको 5.5 अर्ब बढी लगानीमा सेन्टर निर्माण भई डिसेम्बर 25 देखि औपचारिक रूपमा सञ्चालन आएको छ। ठुलो लगानीमा सञ्चालन आएकै कारण छाया सेन्टरलाई स्वार्थका साथ नकारात्मक प्रचारको उत्कर्षमा पुर्याउन खोजिएको छ। ठमेलभित्रको ठमेलका रूपमा आएको ठुलो योजनाका केही व्यक्तिको स्वार्थले अहिले गलत प्रचारमा तीव्र पारिएको छ। पैसा तिरेर जग्गा किनेर प्रोजेक्ट अगाडि बढाउँदा हामीलाई किन तारो बनाउँदैछ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। सो निजी क्षेत्रबाट बनेका ठुला पूर्वाधार निर्माण सम्पन्न भएपछि बखेडा उत्पन्न गरी गलत प्रचार गराइने गरेको यो पहिलो घटना भने होइन। यसअघि पनि ठुला ठुला अनि फरक प्रकृतिका आयोजनाहरूलाई केन्द्रमा राखेर गलत प्रचार गरिँदै आएको सबै हामीलाई थाहा छ। यस्तो प्रचारको श्रृङ्खला एउटा बिन्दुमा पुगेपछि सामसुम हुने गरेको पनि छ। यसले आयोजना निर्माण पश्चात स्वार्थका साथ सीमित समूहले लगानीकर्तालाई आतङ्कित पार्न खोजेको तथ्य उजागर हुन्छ। अहिले छाया सेन्टरको विषयमा इतिहासका पन्नाहरूलाई आधार बनाएर तत्कालीन कानुनी व्यवस्थाहरूलाई नै गलत साबित गराउन खोजिनु दुःखद कुरा हो। सरकारी निकायबाट पुरा गर्नुपर्ने सबै प्रक्रिया सकेर निर्माण गरिएको छाया सेन्टरलाई एकाएक निर्माण सकिएपछि किन आक्रमण गरिँदैछ? जग्गा किनेको 6 वर्षपछि कम्प्लेक्स निर्माण गर्न थालेको हो हामीले। त्यो 6 वर्षसम्म हामीले कन्स्ट्रक्सन सुरु गर्नुभन्दा अगाडि उहाँहरू किन मौन बसे? लगत तथा तहसिल कार्यालयको पत्र पठाएको थियो। जवाफमा भगवान बालगुठीले 2044 माघ 10 गते अम्बिका राणाको नाममा जग्गा नामसारी हुँदा कुनै आपत्ति नपर्ने बेहोरा उल्लेख गरेको थियो। सोही आधारमा 2044 माघ 20 गते उल्लेखित जग्गा अम्बिका राणाको नाममा नामसारी भएको दस्तावेज उल्लेख छ। गुठी संस्थान ऐन 2033 को दफा 36 ले तोकेको दस्तुर बुझाए पश्चात 2047 माघ 18 का दिन गुठी लगत तथा तहसिल कार्यालयबाट रैतानी नम्बर कायम भएको बेहोरा दस्तावेजमा प्रष्ट छ। यो रैतानीको निर्णय भुलवश भएकोले रैतानी गर्न नमिल्ने भन्दै रकम लिन आउनु भनी 2047 फागुन 14 गतेको गुठी तहसिल कार्यालयले पत्र पठाएकोमा उक्त पत्र बदर गरी पाऊँ भनी परेको मुद्दालाई काठमाडौँ जिल्ला अदालतले राणाको मागलाई सदर गर्यो। त्यसपछि गुठी संस्थानको पुनरावेदनलाई समेत पुनरावेदन अदालत पाटनले 2053 साल जेठ 25 गते सदर गरी राणाको पक्षमा अन्तिम फैसला गरेको थियो। यसरी रैतानीको निर्णय कायम रहँदै गर्दा परेको मुद्दाको सवालमा 2062 असार 16 गते काठमाडौँ जिल्ला अदालतमा भएको मेलापत्र अनुसार भगवान बहादुर गुठीले अम्बिका राणासँग 1 करोड 50 लाख रुपियाँ नगद र 4 आना जग्गा लिएर मेलापत्र भएको देखिन्छ। त्यसपछि 2070 वैशाख 20 मा काठमाडौँ जिल्ला अदालतबाट रोका राख्न नमिल्ने भनी विपक्षीको नाममा आदेश भएको थियो। फेरि सर्वोच्चमा पुगेका उनीहरूलाई सर्वोच्चले 2073 असार 20 मा रोका राख्न नमिल्ने भन्ने आदेश गरेको थियो। फेरि पनि सर्वोच्चमा सोही विषयलाई लिएर पुगेकाहरूलाई सर्वोच्चले 2071 कार्तिक 2 गतेका दिन रोका राख्न नमिल्ने भनी विपक्षका नाममा आदेश दिएको थियो। 2071 मङ्सिर 25 गते काठमाडौँ जिल्ला अदालतले छायादेवी कम्प्लेक्सको पक्षमा अन्तिम फैसला गरेको थियो। त्यसपश्चात पछि पुनरावेदन अदालत पाटनले पनि 2072 फागुन 10 गते छायादेवी कम्प्लेक्सको पक्षमा नै फैसला गरेको थियो। यसरी अदालतले पटक पटक तार्किक निष्कर्षमा पुर्याएको विषयलाई पखेटा बनाएर किन प्रचार गरिँदैछ भन्नेमा हामी आफै आश्चर्यमा छौँ। लगानीका हिसाबले हेर्दा यस्तो गलत अभ्यास देशका लागि शुभ छैन। काठमाडौँ महानगरपालिकाले 2069 असोज 11 गते छायादेवी कम्प्लेक्सको डिपिसीसम्मको नक्सा छानामुनि 200वटा पसल, 300वटा कार पार्किङ, 170वटा रुमको 5 स्टार होटल, 3टा सिनेमा हल, फुड कोर्ट, 7वटा स्पेसलाइज रेस्टुरेन्ट भएको बिल्डिङ कहाँ छ र? र यो प्रोजेक्ट अब हाम्रो मात्रै रहेन, यो प्रोजेक्ट देशकै र टुरिज्म सेक्टरकै लागि एउटा नमुना प्रोजेक्टको रूपमा बनेको छ र संसारभरिबाट नेपालमा आउने टुरिस्टको लागि एउटा देखाउने ठाउँ हामीले क्रिएट गरेका छौँ। सो यो प्रोजेक्ट अब यहाँ
लालकोठी हो तपाईँको, यो हजारौँ वर्ष पुरानो पोखरी हो तपाईँको।
काठमाडौँको पोर्ट सिटीभित्र हामी मर्न तयार भइसक्यौँ, हामीलाई एट्याक गर्नुहोस्।
छुट्टा छुट्टै गरेर
तपाईँले हामीलाई आएर सुनाउनु मिल्दैन, तपाईँले हामीलाई आएर सुनाउनु मिल्दैन।
त्यो आफूले र अरू विभिन्न उसमा सन्दर्भमा आएका आर्टिकलहरू हुन्, ती आर्टिकलहरूभन्दा अब हामीहरूले चाहिँ फलो गर्ने त यो कानुनी दस्तावेजहरू नै हुन् र हाम्रो लागि चाहिँ अब राज्य नै सबैभन्दा ठुलो कुरा हो र राज्यको डाइरेक्टिभ्सहरू ठुलो कुरा हो।
उहाँहरू टोलवासी सबै मिलेर विरोध भयो कि पर्सनल पर्सनल व्यक्ति हो, के हो?
यसमा म अलिकति क्ल्यारिफाई गरौँ। मैले अघि यहाँहरूलाई भने नि, हामीले जग्गा किनेर 6 वर्षसम्म हामीले आफ्नो प्रिपरेसन गऱ्यौँ, यहाँ सार्वजनिक सुनवाई गऱ्यौँ, सबैलाई बोलायौँ, सल्लाह गऱ्यौँ, सबैको ओपिनियन लियौँ। त्यो बेला त यो कुरा उठाएको थिएन त। उहाँहरू कहाँ बसिरहनु भएको थियो? उहाँहरूको आफ्नो इन्ट्रेस्ट फुलफिल नभएपछि यो सुरु भयो। उहाँहरू बार्गेनिङमा आउनुभयो, हामी पैसा दिन तयार छौँ भने उहाँहरूले पनि ल तिमीहरूले कसरी बनाएर देखाउँछ हेर्छु भन्नुभयो। यही हो।
कति पैसा माग गर्नुभएको थियो उहाँहरूले?
अब त्यो चाहिँ डिटेलमा अहिले नभनौँ, तर उहाँहरूको आफ्नो इन्ट्रेस्ट फुलफिल नभएको कारणले गर्दाखेरि उहाँहरूले डिस्टर्ब गर्न खोज्नुभएको र डिस्टर्ब गर्दै हुनुहुन्छ। यो केही व्यक्ति अघि तपाईँले देख्नुभयो नि, उहाँहरू पनि पत्रकारको भेषमा आउनुभयो।
देखिहाल्नु
केही व्यक्ति भने उहाँहरू दुई तिनजना मात्रै हो। तपाईँले यहाँ छिमेकमा गएर तपाईँ इन्टरभ्यू लिनुहोस्, सबै छिमेकीहरू खुसी छन्। तपाईँ गुठीमा गएर गुठीसँग या गुठीको व्यक्तित्वहरूसँग तपाईँ कुरा बुझ्नुहोस्, उहाँहरू पनि सबै खुसी नै छन्। र ठमेलको यो ठाउँ तपाईँ
जारी भएको छ र हामी अगाडि बढेर यहाँसम्म आइपुग्नुमा ती नै आधारहरू छन्। अरू साथीहरूको केही छ?
हामी कहाँ अलिक पारदर्शी कुरा, कुन कुन ब्याङ्कले इन्भेस्ट गरेको छ हामीलाई र हाम्रो 5.5 अर्बको लगानी भन्नुभएको छ, कसको कति कति भन्नु मिल्छ?
त्यो डिटेलमा चाहिँ भन्न मिल्दैन, तर लगानी गर्ने ब्याङ्क चाहिँ एभरेस्ट ब्याङ्कले गरेको छ लिडमा, त्यसपछि प्रभु ब्याङ्क छ, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क छ।
प्रभु अनि राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि अर्को
वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, नेपाल ब्याङ्क।
चारवटा ब्याङ्क।
यसमा सेयरको स्ट्रक्चर केही थाहा हुन्छ?
त्यो त हिजो आज अस्ति पनि पत्रिकामा खुलस्त सबै छापिसकेका छ। यहाँले हिजो अस्तिको नागरिक हेर्नुभयो भने सबै डिटेल छ।
अरू कुनै यो लिगलाइजेसन सम्बन्धी साथीहरूको केही छ?
अरू कुनै मुद्दाहरू केही छ कि अहिले चल्ला?
सर्वोच्च अदालतमा जिल्लाबाट टुङ्गिएको, पुनरावेदनबाट टुङ्गिएको मुद्दा सर्वोच्चमा विचाराधीन छ।
विचार।
त्यसमा पनि अब हामी चाहिँ अब हामी आफ्नो कानुनी आधारहरू लिएर जान्छौँ। हामीलाई सम्मानित अदालतप्रति भरोसा छ। आजसम्म सम्मानित अदालतले रोका नगरेको कारणले नै यहाँसम्म आइपुगेको हो।
सर, यो कति कति लोन छ भन्न मिल्छ?
लोन झन्डै 200 करोड जति छ।
200 करोड।
सबै ब्याङ्कको गरेर 200 करोड, यसको यति यसको यति भन्नुहुन्छ।
टोटल
त्यो चाहिँ नभनौँ, लोन चाहिँ 200 करोड
किनकि अब पारदर्शी कुरा गर्नुभयो, यो त तपाईँहरूको पनि हो भन्नुभयो होइन, हाम्रो मात्र होइन, तपाईँले माया गर्नुपर्छ भन्नुभयो।
होइन। अब हजुरलाई डिटेलमा भनिहालेँ नि 200 करोड भएको छ।
हस्,
यो ब्याङ्कको यति, यो ब्याङ्कको यति चाहिँ
टोटल कति? 5 अरब टोटल हो इन्भेस्टमेन्ट।
5 5.5 अरब अब हेर्दैनौँ होइन, भोलि पछि डकुमेन्ट आइहाल्छ नि सबै।
त्यो अनि यो यसको के अरे यो 5 स्टार होटल चाहिँ कसले चलाएको, तपाईँहरूले नै हो कि के हो?